ए म चिनाइदिइहाल्छु नि यसरी तपाईँ बोलेको अनुहार देखेँ, यता हाम्रो चेलीबेटीहरू बोलेको सबै। ल नवलपरासीमा आज चाहिँ हाम्रो कार्यक्रम भनेको हाम्रो 30 वर्ष हराएको मामालाई चाहिँ भेटिएको अवस्थामा यो मूल घर जुन घरमा चाहिँ भेटिएको थियो उहाँहरूको फ्यामिलीद्वारा र यहाँको आमा समूह महिला समूह भनौँ है द्वारा चाहिँ आज बिदाई गर्ने कार्यक्रम भएको हुनाले आज चाहिँ यहाँका जति पनि समाजभित्र बस्नुभएका चेलीबेटीहरूद्वारा चाहिँ हामीलाई बिदाई गर्ने एउटा सानो कार्यक्रम गर्नुभएको रहेछ। त्यही भएर हामी चाहिँ यहाँ अहिले जमघट पुरै भइरहेको अवस्था। ल बिदाईको लागि तम तयार गरिरहेको छौँ हामी आज। हुन्छ हुन्छ म्याम।
दाइ अहिले बहिनीतिर पल्टाउनु दाइ।
र सबैको माया पाएर मेरो मामा चाहिँ हर्षित र हामी याखा परिवार भेटघाट भए पछाडि हामीले लाने भनेपछि सबैजनालाई चाहिँ अलिकति भावुक बनाउनु भएको छ। सबै छिमेकीहरूलाई, उहाँले चिन्नुहुने सम्पूर्ण चेलीबेटीहरूलाई भन्दै यो सुवेदी सेवा समाजबाट चाहिँ आज बिदाई कार्यक्रम गर्ने योजना भएको हुनाले चाहिँ यो कार्यक्रम चाहिँ यो नवलपरासीमा मेरोबाट फोटो खिचेको होइन, भिडियो बनाएको, पोज नदिकन उतातिर गफ गर्दा हुन्छ। अनि फोटो नि खिच्नु मिल्छ।
यता आउनु, यता क्लियर आउँछ। यता आउँछ यी हेर्छु हाम्रो दाइ जाने अरे यहाँ आमासित बस त मात्रै आमासित बस न एकछिन।
तपाईँ हजुर
वडा कार्यालय रजर।
वडा कार्यालय 17 देवचुलीमा चाहिँ हाम्रा चेलीबेटीहरू धेरै छन्। उहाँहरूको माया पाएर चाहिँ आज हामीलाई धेरै खुसी लागेको छ। र अब हामी फेरि उहाँलाई यहाँबाट लिएर गए तापनि तपाईँहरूको माया देखेर हामी फेरि उहाँलाई लिएर आउने बाचा गर्दैछौँ है।
ल ल्याउनु होला फेरि।
सुन्नुभयो? हिरो बनाएर भर्खरको तन्नेरी बनाएर ल्याउँछौँ हामी।
ल बिहा गरेर जोडी बनाएर ल्याए अझै राम्रो झन्।
त्यो
बिहा गरेर जोडी बनाएर
रत्तेउली खेलिदिउँला बरु एक दिन जम्मा भएर बरु यसै उसै।
रत्यौली ल खेलिदिउँला नि त, लु के भयो त नि।
अनि छोरा पनि जन्माएर देखाउनु।
त्यो 9 महिनामा भइहाल्छ हौ, के को एक वर्ष।
त
जस रमाइलो क्षण लगायत एउटा
है मगर दाइ, हामीलाई नबिर्स्यौ है।
छुट्ने समयको अवस्थामा सबैलाई अलिकति गाह्रो त भएकै होला, तर पनि मन बाँधेर सबैजनाले चाहिँ एउटा हर्षित मुहारहरू देखाउँदै भए पनि उहाँहरू बिदाईको लागि चाहिँ एकदम दोस्ती गाँस्दै बिदाईको अवस्थामा परिस्थितिमा चाहिँ उहाँहरूले रमाइलो पनि लिइराख्नु भएको छ। एक रमाइलो पनि भएको छ, एक दुःख पनि भएको छ उहाँहरूलाई। भनिन्छ नि नाता रगतको हुनु पर्दैन नि, होइन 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 होइन, रगतकै हुनुपर्छ भन्ने छैन नि।
हो नि। मतलब दाइ
जात जस्तो सुकै होस्, सम्बन्ध राम्रो भयो भने त नाता रगतको भन्दा पनि कडा हुन्छ होइन,
सबभन्दा भावना नै काफी हो।
भावना त। ल बुढा मान्छेलाई छोड्न सक्नु भएको छैन उहाँका साथीहरूले, जे होस् मैले पनि फोटो खिचिरहेको छु, फोटो कैद गरिदिइरहेको छु हाम्रो चेलीबेटीहरूलाई। मैले यो फोटो भिडियो चाहिँ किन कैद गरेको भन्दाखेरि भोलि पर्सि म आउँदा नचिन्नेहरूलाई चाहिँ यो भिडियो देखाइदिने भनेर प्रमाण गरेको। ल आज हाम्रा बाका हाम्रो मामाको अनुहार चाहिँ अलिकति छर्लङ्ग छ है, यो के अरे बलेको बत्ती जस्तै। आज धेरै यहाँका छरछिमेकीहरू आउनुभएका छन् उहाँलाई बिदाई गर्न भनेर। यो भनेको नि उहाँप्रतिको माया, उहाँलाई छोड्न नसक्ने एउटा प्रेम यो दृश्यले दर्शाउँछ भन्दै यो सानो हाम्रो प्रेमको एउटा भावनाहरूलाई चाहिँ यसरी व्यक्त गर्दै गरेको अवस्था हो यो। रातिको सिन भए पनि अब यस्तो अवस्थामा भए पनि मैले एउटा सानो भिडियो बनाइरहेको छु। र यो भनेको बिदाईको कार्यक्रम हो, यो एउटा खुसीको कुरा पनि हो र यसमा खुसी पनि छन्, जाने एकदम खुसी छन्। हजुर, ए मामासँग बस्नुपर्ने अवस्था आयो म। ल ल ल ल ल,
उहाँलाई चाहिँ गराउँछु।
बिहान गर्न पाइएन, बेलुका गरियो यो कार्यक्रम भन्दै।
होइन बेलुका भए पनि हामी खुसी छौँ।
ल अब
ल ल ल, हामी आउँछौँ नि।
ल
यो निधार फेरि ऊ चाङ्गु नारायण जस्तो छ कि, त्यही भएर नदेखाएको। लु
नमस्ते सबैलाई नमस्कार गरेँ मैले है। अहिले हामीले चाहिँ मैले 4 वर्षदेखि प्रयास गर्दा आज चाहिँ धेरै खुसी भएको छ। ल प्रभु केही शब्द भन्नु छ? केही भन्नु छ? हजुर हजुर,
अब सम्पूर्ण नवलपरासी चेलीबेटीहरूलाई धन्यवाद यति साह्रो माया गरिदिनु भएकोमा। म बोलेको अरूले बोलिदिन्छ नि। आज चाहिँ हामी यो बिदाई कार्यक्रममा चाहिँ उहाँ जसले चाहिँ मेरो मामालाई चाहिँ 30 वर्षदेखि उहाँले साथ दिनुभएको थियो र उहाँलाई पनि मेरो मामाले साथ दिनुभएको थियो। यो अवसरमा चाहिँ हामी संजोगवश सामाजिक सञ्जालको कार्यले गर्दा चाहिँ भेटघाट भएको छ र आज चाहिँ हामी मेरो मामालाई चाहिँ काठमाडौँतिर लाने तर्खरमा छौँ।
ल आउनुहोस् आउनुहोस्। विधिपूर्वक उहाँलाई विदाई गर्छौँ। यहाँ बस्नुहोस्, विधिपूर्वक विदाई गर्छौँ। ल बस्नुहोस्,
त्यही भएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई बिदाई गर्दै गर्नु हुने अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ हामी सानो उहाँहरूप्रतिको भावनाहरूलाई हामी
होइन विधिपूर्वक विदाई गर्छौँ।
केही प्रश्नहरू हाम्रो साथीले सोध्नुहुनेछ, बुझ्नुहुनेछ, उहाँहरू कतिको खुसी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरालाई चाहिँ हामी यहाँनिर बुझ्ने प्रयास गरिरहेको छौँ भन्दै ल अब एकछिन, ल अब यो घडीमा बस्नु न एकछिन, तपाईँ बस्नु न, राम्रै हुनु पर्दैन, अब कसैले हेर्दैन, बस्नु।
एकछिन कोही नबोलौँ, एकछिन कोही नबोलौँ, एकैछिन यसलाई क्लिक गर्छ बाबु, एकैछिन क्लिक गर्छ, रुक त एक मिनट रुक,
कुरा बुझ्नुभयो? अब होइन पर्दैन, हामी हेर्छौँ क्या तपाईँलाई। लु अब हाम्रो एउटा सानो प्रश्न,
हामीले देखाइहाल्छौँ क्या। ल शान्त है, एकछिन शान्त है, एकैछिन।
हाम्रो प्रश्न मैले भन्नु र मेरो भाइले भन्नु एउटै कुरा हो। त्यो प्रश्न मैले बोलिराख्नु पर्दैन, उसले नै भनेको मैले सम्झिनु होला। अनि तपाईँहरूलाई केही कुराहरू हामी प्रश्न गर्छौँ, तपाईँहरूलाई के कस्तो छ त्यो भनिदिनु होला। ल दिल खोलेर छाती खोलेर भनिदिनु होला। ल
नमस्ते, एकछिन सबैजना शान्त भइदिनुहोस् त, एकैछिन शान्त है, यो भिडियो रेकर्ड गर्नुपर्छ, शान्त शान्त। अब मैले भन्दै गर्दा नमस्ते सबैलाई नमस्कार गरेँ है। मेरो नाम चाहिँ चागु नारायण सुवेदी, मेरो घर चाहिँ नवलपरासी पूर्वी देवचुली 17 कुलेनीबाट। विगत लगभग हाम्रो देखावटीमा 20औं वर्ष अगाडिबाट अथवा कति वर्ष उहाँ आसाममा बस्नुभयो त मैले जान्न सकिनँ। 20औंबाट अब 20औं वर्षदेखि हामीले यस गाउँमा उहाँको घरमा एउटा व्यवहारिक रूपमा एउटा परिवार जस्तो भएर होइन, उहाँको घरमा एउटा कामदार स्वरूप, उहाँ कामदारै हुनुहुन्थ्यो होइन, हामीले यथार्थ रूपले, तर उहाँले एउटा छोरा जस्तो मानेर राख्नु भएको थियो होइन। अब उहाँले यस घरमा आएर दुःख गर्नुभयो, कष्ट जे जति गर्नुभयो, अब यही समाज र उहाँहरूले देखिन्छ, हामीले पुष्टि गर्नु पर्दैन। तर यसमा हामीले उहाँको खोजी जारी गर्दै थियौँ, उहाँलाई सोध्दै थियौँ, अनेक हामीले गर्दै थियौँ, गर्दा गर्दै पनि उहाँको यथावत नाम खुल्न नसकेको भएर आज यो दिनसम्म कुर्नु परेको हो। अनि आजभन्दा विगत 4 वर्ष अगाडिबाट मैले उहाँका चाहिँ हरेक नामहरू गरेर मेरो साथी मार्फत उहाँको गाउँसम्म पुर्याउँ भन्ने एउटा प्रयास गर्दा गर्दै गर्दा गर्दै आज चाहिँ उहाँका बहिनी र भान्जा उहाँलाई लिन आउनुभएको छ र यस गाउँका मान्यजनहरू, समस्त गाउँका दिदीबहिनी, महिला समूह यहाँहरू चाहिँ हेर्दा धेरै खुसी भएको मैले महसुस गरेको छु।
हैन। मैले धेरै महसुस गरेको छु र उहाँको लागि यो गाउँ रहेछ भन्ने कुरा पनि मैले आज महसुस गरेको छु। हिजो के हुन्थ्यो, उहाँहरू आउनुहुन्थ्यो आउनुहुन्थेन, के गर्नुहुन्छ भन्ने मलाई त्रास थियो। मलाई भोलि उहाँहरूले गाली गर्नुहुन्छ कि भन्ने त्रास थियो, मलाई भोलि मलाई नाना भाती गर्नुहुन्छ कि तैँले यस्तो गरिदिस् भन्नुहुन्छ कि भन्ने मलाई त्रास थियो। तर त्यो त्रासलाई पनि मैले अँगालेर भोलि पाएको खण्डमा म हरेकमा प्रतिकार गर्छु भनेर म अगाडि बढेको थिएँ र आज यो समाज आउँदा मलाई धेरै खुसी भएको छ। र यही समाजले यहाँबाट उहाँलाई एकदम सामान एकदम सम्मान साथ यो गाउँ महिला समूहहरूले विदाई गरौँ भनेर यी दिदीबहिनी सबै आउनु भएको छ हैन। अब उहाँले जे जति दुःख पाउनुभयो, घर गृहस्थीभित्र बसेर पारिवारिक भएर दुःख पाउनुभयो, हामीले त्यसमा दुःख मान्दैनौँ, किनभने आजसम्म उहाँ सकुशल रहनुभयो, खुसी रहनुभयो। उहाँ आजसम्म उहाँलाई टाउको दुखेर औषधि लगाएको देखिएन, त्यही हामीले कामना गर्नुपर्छ हैन।
हो।
त्यसैले अब हामी उहाँलाई आफ्ना यता दिदीलाई देखाउँ, आफ्नो बहिनीलाई हामीले चाहिँ सुम्पिँदैछौँ। ल हामीले उहाँलाई कसरी सुम्पिदिन्छौँ भन्दा, ल यहाँ आउनुहोस्, अबिर छ, अबिर छ ल्याउनुहोस्, ल ल्याउनुहोस्, अबिर ल्याउनुहोस्, ल अगाडिमा, ल आउनुहोस्, ल आउनुहोस्। अब उहाँलाई हामीले चाहिँ सामान्य कसरी विदाई गर्छौँ भन्ने कुरा हजुरलाई दिनुहोस्। यहाँ लाइट छैन, ल लाइट बाल्नु।
साँगो हेलो,
मैले बुझेको ल यहाँ आउनुहोस्, पहिला म उहाँलाई टिका लगाइदिन्छु, त्यसपछि
पहिला होइन, ओइ हेलो नारायण, बाबु आमालाई दिनु, बाउ आमाले पहिला लगाइदियोस् न
दाइ यहाँ भन्नु, ल आउनुहोस्, आउनुहोस्, तपाईँहरू टिका लगाउनुहोस्, ल आउनुहोस्, ल ल पहिला यताबाट, यताबाट, यता लाइट बालौँ न अलिकति ठुलो होइन।
एकैछिन।
ल श्री गणेश भगवानको सत्य सत्यले हुन्छ, सत्य कहिले पनि डग्दैन क्या, एक न एक दिन सत्यको जित हुन्छ हुन्छ। ल ल आज उहाँलाई हामीले एकदम सामान्य तरिकाले एकदम सम्मानसित विदाई गरेका छौँ। ल अब आफ्नो घर गृहस्थीमा जानु होला, खुसी रहनु होला, विदाई गर्नुपर्छ उहाँलाई। ल आउनु, सबैले उहाँलाई सम्मान गरेर उहाँलाई हामीले कामना गरौँ, उहाँको शीघ्र एकदम आनन्दित होस्, घर परिवारमा मेलमिलाप होस्, माया ममता।
भान्जा बाबु यहाँ क्यामेराम्यान भएछ।
भान्जा बाबु यहाँ के महसुस गर्यौ? जाने भयो? अनि आजसम्म गरेको तिमी धेरै खुसी भयो, गाउँको माया पायौ, खुसी भयो नि? ल आफ्नो घरमा जाने, आनन्दित बस्ने होइन। अब तिम्रो आश मरेको थियो नि, आज भेटियो होइन? हो तपाईँको बहिनी हो। ल
अलि है।
अब यस गाउँका महिला अध्यक्षज्यूद्वारा उहाँलाई सम्मानको कार्यक्रम भएको छ। ल महिला अध्यक्षजी आउनु। ल
ल ल
ल पूर्व अध्यक्षद्वारा उहाँलाई सम्मान गरिएको छ।
सामान फोटो भिडियोमा है।
ल पूर्व अध्यक्ष देवी सुवेदीद्वारा यस महिला समूह के अरे
ठेलेर ठेलेर मलाई हल्लाएको छन् बुढाहरूले।
श्री स्वस्थानी महिला आमा समूहद्वारा
तपाईँ कुर्तीमा बस्नु पर्दैन, भिडियो बनाएर बस्नु।
होइन यहाँ भिडियो त कसले खिचिदिने
5000 रुपियाँ उहाँलाई 5000 रुपियाँ महिला समूहद्वारा प्रदान गरिएको छ।
5000 रुपियाँ महिला समूहमा।
ल ताली धन्यवाद।
यो पनि ताली हो है,
यो पनि एउटा
उहाँलाई आज हामीले 5000, ल दाइ यो महिला समूहले हजुरलाई 5000 दिनुभएको छ।
यो शुभकामना।
ल ल लिनु, तपाईँको यो आजसम्म बस्नु भएको सम्मान हो।
उता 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 उता
ल जय
माया हो, माया, यो माया पाएको अरू के।
ल जय। आज हामीले अत्यन्तै एउटा पुण्य कर्म हामीले 84 लाउनु पर्दैन होइन,
खै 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 राई हुन्
बा यता जानु नि, जानु।
यही हो हाम्रो धर्म भनेको, हाम्रो यही हो।
दिदी, राई रहेछन्।
जय म यस गाउँका
लो मगर दाइ यता फर्क।
पूर्वी नवलपरासी जागु नारायण सुवेदी हुँ। जय शम्भु, ओम नमो नमः शिवाय। ल सबैजनाले ताली बजाएर, सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरौँ है। ल ल जय
अलि हट्नु न हो,
सबैजना आउनु भएको छ यस गाउँमा।
कहाँ
ल राई दाइ, ल ल दाइ, अब तपाईँलाई अब
यहाँ राई होइन, यहाँ खा भन्नु, यहाँ खा अब।
सबैजनाले उहाँलाई
होइन त बानी।
आज कुले निवासी धेरै खुसी भएको छ। 17 नम्बर वडा कुले निवासी धेरै खुसी हुनुभएको छ। ल हेर्नुहोस्, यो सम्मान सायद उहाँले सोच्नु भएको थिएन होला कि।
दाइ पाउनुभयो, दाइले चेलीले एउटा तिहार पाउनुभयो।
ल जय होस्, हर हर महादेव। ए भान्जालाई यहाँ हो, भान्जालाई लाउनु पर्ने छ। ए भान्जालाई लाउनु पर्यो।
ल एकछिन एकछिन।
अत्यन्त सुन्दर, धेरै आनन्द भयो आज उहाँलाई आफ्नो बहिनीसँग सुम्पिन पाउँदा 30 वर्षपछि। ल ल ल, जो जसको इच्छा छ है।
भान्जालाई
अब एउटा भिडियो बनाउनु पर्यो।
हस् हस् हस्,
हजुरको निर्णयबाट गर्ने हो हामीले। एकैछिन है, कुरो सुन्नु न। अब उहाँले माइलोबाको घरमा 30औं वर्ष बस्नुभयो होइन, 30औं वर्ष बस्नुभयो।
लाइन गयो
अब उहाँले चाहिँ म यति दिन्छु भनेर उहाँले बोल्नु भएको छ नि। उहाँले चाहिँ एउटा भिडियो बनाऊ, उहाँले बोलेको कुरा र उहाँलाई दिएको एउटा सम्मान भनेर भन्नुभएको छ। भिडियो बनाउन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
के अरे दाजु बहिनीको भेट भयो, खुसीको खबर है।
माइलोबा, तपाईँले हजुरले भिडियोमा बोल्न इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु भएको छ। जस्तै तपाईँको घरमा 30 वर्ष काम गरे होइन, अब हामी बाउ छोरा भएर बसियो, मैले उहाँलाई चाहिँ 10 लाख रुपियाँ दिने भयो भनेर तपाईँ भिडियोमा बोल्न इच्छुक हुनुहुन्छ कि नै भनेर सोध्नु भएको छ।
हुन्छ म।
ल ल ल ल हो, किनभने उहाँले के भन्नुभयो भने उहाँले अब
हो त नि, हो।
मैले यसले दुःख पाउन भएन, अब म जे नि गर्छु।
बस हो, ल हामीले खोजेको त्यही हो। अब यस्तो कुरो फेरि भोलि बिहान अब तपाईँले यति खुसी हुनुभएको छ होइन, यो एउटा प्रतिकारले मैले पनि खोजेको हो होइन, सबैले खोजियो, तर हजुर खुसी हुनु पर्यो, त्यति हामीले जान्नु।
मैले जति जस्तो मान्छे ल्याएको मैले बुझाउन पाउँदा मेरो खुसी भएको छ।
होइन
बाख्रा खोरा राख भनेका हुन्, भाउजू पनि छन् यहीँ, हामीले भाउजूले पनि सुनेको छन्।
होइन, बाले अब भन्नुहुन्छ भने सोधिदिइहाल्नु होइन, त्यही भएर एकचोटि
बाख्रा खोरा आज रात राउथ्या भनेका हुन् राजा कृष्ण लिएर उनले दाइ यहीँ छन्।
बोल्छन् भने बोलुन्, हामीले त्यति हेर्ने नि त। अहिले त क्यामेरा अफ छ नि त हाम्रो त, बोल्छ भने
मैले 6 महिना भनौँ विदेशीको कोरको हल्लाएर अनि त्यहाँबाट मैले 6 महिना पछि आँखा देख्दैन थिएँ, आँखाको बिन्द बन्द भएको थियो। अनि जुलकुरी खुवाएर यिनलाई बनाएर अनि मेरो घर अलिअलि काम गर्न झाडु गर्ने झाडु लासी।
ए लाइट बाल्नु, लाइट बाल्नु।
अनि त्यहाँबाट मैले उहाँ पनि कर्रो कामहरू आएको होइन, यहाँ पनि आएर मसँगै हो, म एक्लै यिनलाई कहीँ पठाएको होइन। दुईटाले सँगै जाने, सँगै आउने, सँगै खाने।
होइन, अब विगतका दिनमा जे जस्तो भए पनि उनले आफ्नो परिवार पाए, उनी खुसी भयो।
तपाईँ।
खुसी भयो।
त्यही खुसी तपाईँले पनि जिम्मा लाउन पाउनुभयो हो,
मैले जे गर्न पर्छ पाएँ, मान्छे
हर्षकै कुरो हो कि।
तपाईँले खुसी हुनुहोस्। अब तपाईँले राम्रोसँग जिम्मा लाउन पाउनुभयो अनि हो राम्रै भयो नि।
खुसी। र अब मलाई फेरि
तपाईँले यता सुन्नु, थला बसेर जिम्मा लाउनु भन्दा अहिले तपाईँले सधैँ उ गर्नुभयो, तपाईँलाई एकदम राम्रो।
र मैले किन भन्छ भने हाँसी मुखले यिनी पनि भएर छोरालाई भनेर ठुला छोराले पनि कति फेरि बोलो, उहाँ दिदीसित नि बोलो होइन। र त्यति राम्रो भएर अब यिनलाई मोबाइल किनेर दिन्छ, दिनराति फोन गर्छ। तपाईँले नि सुन्नु होला, दाइले मलाई पनि फोन गर त्यहाँबाट है।
पुगेर गर्नुहुन्छ।
र जे भयो आजसम्म हामी कलर जे अरे राम्रो भयो, आज दिन चार दिन आयो,
ल
दाइ
तिम्रो पनि राम्रो दिन आयो होला होइन।
हो, यत्रो भान्जा दिदी अब बहिनी भेट्दाखेरि।
अब मेरो पनि दिन खुले आउलान्। भाग्यले यस्तो मान्छे ल्याएर आज मैले यस्तो बुझाउन पाउँदा भगवान्ले मलाई नि हेरुन्, यति मैले जान्नु
खै यसो गरौँ त। ल दाइ तपाईँ खुसी हुनुहुन्छ होइन? ल जय होस्, ल ल जय होस्।
ल राई दाईको एकचोटि जय होस् भन्नु तपाईँहरूले।
अब यो 4 वर्षको प्रयासमा सफल भएको जानकारीका लागि घरमा
माइलोबाले नि यत्रो।
भयो। म दाइ भएँ, हामी दुईटा बराबर।
बस्नुभएका गाउँ समाज मिलेर आफ्नो घरसम्म पुर्याउने प्रयास गरौँ। सबैको एउटा वातावरण मैत्रीमा हामी एक मानव हौँ, मानवले मानवको एउटा माया गर्नुपर्छ, मानवमा एउटा मानवता राख्नुहुन्छ भन्ने एउटा धारणा गरौँ है।
मैले केही दुःख दिने हिसाबले नभएर मैले भनेको 10 लाख रुपियाँ भनौँ मैले राखिदिन्छु यिनलाई, नागरिकता भएपछि यिनका खातामा हालिदिन्छु, समात राखेर हालिदिन्छु मैले।
ल सबैलाई जानकारी गराए सम्पूर्ण यात्रीहरू देख्नुहुने सम्पूर्णहरूलाई पनि नम्र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
राधेलाई
राखेँ, जय।
ए रामुलाई पत्ता लागेको छ।
तर यसको प्रतिनिधित्व त मै त हो।
जाको नारायण त सत्य हो।
पहिला मलाई गर्नु पर्यो।
हो उसलाई खोइ त, रामुलाई खोइ लगाइदिएको त खोइ,
अँ त नि रामुलाई लगाइदिनु पर्यो।
विषयमा अब बा अब यो
हामीसँग अबिरै छैन।
खुसी हुनुहुन्छ होइन?
म खुसी भएँ।
हो। अब
ल अब म दिन्छु अहिले यसलाई।
बन्दै जति जति बढ्दै जान्छ त्यति म खुसी हुँदै जान्छु दिदी बहिनी दिदीभाइ बहिनी है, जति बढ्दै जान्छ त्यति खुसी हुँदै जान्छु म।
यस्तो अब मनमा धेरै तिरस्कार कुरा आउलान्, विचार आउलान् होइन, तर तपाईँ खुसी हुनुपर्छ। हो।
मैले त्यति नै सोच्छु
ल सोचे भन्दा राम्रो भएको छ।
होइन छोरो।
हो
अहिले भनौँ मस्त्याममा छ। अब दाइले गएर मलाई फोन गर्ने आउने जाने भएपछि र यिनको ठेगानी नि भएपछि म अझ खुसी हुन्छु।
होइन, त्यो माध्यम बनाउँछौँ, त्यो माध्यम हामी गर्छौँ। अब उनलाई तपाईँको घरबाट बिदाई गर्छ, उनलाई यो घरमा ल्याउने पनि म छु।
हो, हो, ल्याउनु पर्छ।
यो कुरो बुझ्नुहोस्। तपाईँले 30 वर्ष राख्नुभयो, तपाईँको 30 वर्षको माया दिन हामी तयार छौँ, बुझ्नुभयो नि? किनभने काम गरिसकेपछि त्यसको प्रतिनिधित्व पनि गर्न सक्नुपर्छ, किनभने उनको उद्धार भयो
यति मान्छेमा भनौँ मैले केही गल्ती गरेको हुन्थेँ भने होइन,
होइन। तपाईँलाई हामीले केही वचन बोलेकै छैन, तपाईँले जे भन्नुभयो उहाँहरूले मानिदिनु भएको छ।
मैले भनौँ म गर्दै गर्दिनँ,
उहाँले एक शब्द पनि तपाईँको प्रतिकारमा यो हुन्न भन्नुभएको छैन, हुन्छ। त्यही भएर अब हामीले गर्ने पक्षमा नि छैन।
मैले सबैलाई सोधेर गर्ने। अहिले जति तपाईँले उहाँ जति गरेर यो प्रतिनिधित्व लाएर
त्यसैले अब ल दिदीबहिनीहरू हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल तपाईँहरू सबैलाई धन्यवाद छ।
आउनुहुन्छ,
सबैलाई धन्यवाद छ।
सबै बसेर
हामीले एक
नै उहाँ छोराहरूले बुवाहरूले दिएको लान्छन् नि, उनको।
अब अघि दिउँसै खिच्नुपर्ने थियो, राति पर्यो। यो राति त अब राम्रो मान्छे नराम्रो देखिन्छ, कालो मान्छे न गोरो मान्छे नि कालो देखिनु थाले।
आनन्द हुन्थ्यो।
हो क्या नि? अब तपाईँहरूले त हामीलाई पठाउनु भएन।
जाने भन्ने थाहा भयो।